के तनाव यो त, हेत्तेरिका। फुट्किएर अब कसरी हो? हेत्तेरिका। बिल बुक यहाँ डिकीमा छ, निकालौँ। हस्, thank you. यो बाटो, यो गाडी लास्ट ल्याङ ल्याङ गरिरहेको अघि नैबाट। साइड नै नछोडी तल माथि तल माथि गरे गरे कहाँ गएर जाकिन्छ अनि बल्ल थाहा हुन्छ मामफुले। अब आइस हुने मात्रै बाँकी छ म गाइज। सब खुट्टा तितायो, हात तितायो, गाह्रो छ गाइज। आज कसरी पुग्ने हो काठमाडौँ, अनि काठमाडौँबाट कसरी फर्किने हो? भ्लगमा त छक्कै ओइ मामफुले होइन, डेन्जर उडेको यार बाइक चाहिँ यार, के हो यस्तो खुट्टै फुट्किरहेको। Hello guys, good morning and namaste everyone. Welcome back to another episode of Sanjay Thakuri vlog. I hope you all are fine. I am also good है। आज चाहिँ मेरो हल्का सानो काम थियो, त्यो डकुमेन्ट गाउँमा पठाउनु थियो, त्यो भएर लास्ट ल्याङ भयो गाइज, गाडी नै नपाएर। अनि एउटा चिनेको दाइ भेट्यो, अनि त्यो भएर त्यो दाइलाई पठाइदियो भनेर छोडेर आएको छु। 1 घन्टा 2 घन्टै खाइदियो यार त्यो सामान पठाउने कामले। अनि अहिले चाहिँ म काठमाडौँ हिँडेको है गाइज, पोखराबाट। Let's see, हेरौँ कस्तो हुन्छ बाटोमा, के हुन्छ है, सबै इन्ट्रेस्टिङ भयो भने म देखाउने छु। अलि छिटै जाने भनेको काठमाडौँ, तर भएन, के गर्दा के गर्दा ढिलै भयो, जाडो पनि भयो बिहान हिँड्नलाई, त्यो भएर बाइकमै गएँ गाइज म चाहिँ भ्लग बनाउनको लागि है। अनि अरू चाहिँ ठिकै छ गाइज, अब स्टे ट्युन है, सबै बब्बल बब्बल भ्लगहरू आउँदैछ। अनि एउटा कुरा गाइज, अब हामीले भिडियोहरू मेहनत गरेर हालेको हुन्छ नि त युट्युबमा होइन, अनि त्यो भिडियोहरूलाई फेरि सेभ गरेर फेरि आफूले नहालिदिनु होला है गाइज, त्यस्तो गऱ्यो भने लास्ट झेउ हुन्छ हामीलाई। सो कोही कोहीले त्यस्तै गर्नुभयो, मेरो भिडियोहरू है सेभ गर्नुभयो अनि फेरि आफैले अपलोड गरिदिनु भयो क्या। त्यस्तो गऱ्यो भने उल्टै मलाई कपिराइट भयो भने झन् झेउ हुन्छ नि त, मैले आफै मेहनत गर्ने, मलाई चाहिँ कपिराइट भिडियो देखाइदियो भने त युट्युबले झेउ हुँदैन, हुन्छ नि त। त्यो भएर त्यस्तो नगरिदिनु होला है गाइस सकेसम्म। अब हामीले कति दुःख गरेर बनाएको हुन्छ, अनि हजुरलाई त सेभ गर्न त गाह्रै हुन्छ नि होइन, त्यो भएर गाइज मेरो रिक्वेस्ट छ यो चाहिँ है। सो अरू चाहिँ ठिकै छ, किप लभ एन्ड सपोर्ट सबैजनाले है। आज चाहिँ काठमाडौँ हिँडिरहेको छु, अब कस्तो हुन्छ ट्राभल I don't know है, I hope राम्रो होस् होइन गाइज। ल अरू चाहिँ बाटोमा भेटौँ है त। गाइज म अहिले चाहिँ यहाँ विजयपुर आउन आँटिसकेँ, तर अमरसिंहबाट यहाँ लास्ट जाम पऱ्यो यार, नन स्टप जाम। किन हो आजभोलि यस्तो जाम? अब लास्ट जाडोमा, यस्तो जाडोमा कसरी पुग्ने हो काठमाडौँ गाइज, मुस्किल छ मुस्किल। घाम लास्ट टल्किरहेको क्या, आँखामा परिरहेको, अब अगाडिबाट अगाडि लास्टै खतम देखिरहेको गाइज। वेदर किन यस्तो गरिरहेको छ? अहिले चाहिँ म कोत्रे कटिसकेँ है, कस्तो यार मान्छे नहेरिकन एक्कासी चलाइदिने यार छ, लास्टै जाडो गरिरहेको छ गाइज। उता पोखरातिर वेदर त्यस्तो थियो, अनि यताको यता वेदर फेरि यस्तो जाडो छ हेर्नु त गाइज। लास्ट हुस लाग्यो यता त बिहानको बल्ल 4-5 बज्यो होला जस्तो फिल भइरहेको क्या। अब लास्ट जाडो छ गाइज, बाइकमा सकेसम्म नहिँड्नु होला है, लास्टै काम परेपछि त हिँड्नै पऱ्यो होइन, तर लास्ट जाडो छ गाइज लास्ट। यो चाहिँ हाम्रो त्यो पोखरा र उसको सिमाना भन्छ कि के भन्छ I don't know, but त्यही नै हो है गाइज। अब मैले यहाँबाट मुगलिनबाट यहाँ पोखरासम्मको भिडियो त पहिलाको भ्लगमा पनि छ, हेर्नु होला होइन, त्यो भएर अहिले राम्रोसँग खिचिरहेको छैन। लास्ट चिसो चिसो छ गाइज, लास्ट चिसो। यो बाटो, यो गाडी लास्ट ल्याङ ल्याङ गरिरहेको अघि नैबाट, साइड नै नछोडी तल माथि तल माथि गरे गरे कहाँ गएर जाकिन्छ अनि बल्ल थाहा हुन्छ मामफुले। तुषारोले लास्ट क्यामेरा पनि उ गरिरह, सब छेकिरह, सफा गर्दै खिच्दै गर्नु पर्यो।
पास जाडो गाइज, पानी नै परे जस्तो। ए बाटै नछाडिने गाडी कोटी जाम हो यार, के टाइममा हिँड्ने छ यार यस्तो। अहिले म दमौली आएँ है गाइज, लास्ट चिसो परिरहेछ, लेखनाथबाट छोडेकै छैन। अब आइस हुने मात्रै बाँकी छ म गाइज। सब खुट्टा तितायो, हात तितायो, गाह्रो छ गाइज। आज कसरी पुग्ने हो काठमाडौँ, अनि काठमाडौँबाट कसरी फर्किने हो। फाइनली गाइज मुगलिन आयो है। अब चाहिँ हामी चाहिँ नयाँ पुल हुँदै जान्छौँ। नयाँ पुलबाट पुरानो पुल चाहिँ उहाँनिर छ अर्को है। लास्टै जाडो भइरहेछ गाइज, आजभोलि बाइक चलाउन नपरे नि हुन्थ्यो जस्तो लागिरह्यो। के गर्नु त होइन, चलाउनै पर्यो कामले गर्दा फेरि। अब सायद 3 घन्टा जति लाग्छ कि मुगलिनबाट, 3 घन्टा जति लाग्छ होला होइन। अब रफ्तारमै गइरहेको छु गाइज, छिटो पुग्ने काम छ अलि। अनि हेरौँ के हुन्छ होइन। यहाँबाट राइट गयो भने चाहिँ बुटोलतिर जाने बाटो गए चाहिँ, अस्ति गएको थिएँ नि म बुटोलतिर, त्यो बाटो है। म चाहिँ सिधै गएँ मुगलिनबाट फर्स्ट टाइम, मुगलिनबाट काठमाडौँ चाहिँ फर्स्ट टाइम भिडियो बनाउँदैछु गाइज। Let's चाहिँ हेरौँ के हुन्छ है त। काम सकाउने भने अझै काठमाडौँको पुगेर अब कति बेला पुगिन्छ I don't know है गाइज। गाइज मनोकामना जाने चाहिँ यहाँबाट है, यो ठाउँलाई I don't know के भन्छ थाहा छैन, तर मनोकामना जाने चाहिँ यो वे हो रे। म पनि गएको छैन एकचोटि पनि। यो गेट मनोकामना गेट गाइज, यताबाट मनोकामना जाने। हामी चाहिँ केबुल कार, नामै केबुल कार रहेछ क्या हो। अनि मनोकामना जाने त्यही भयो गाइज। म चाहिँ यता लागेँ काठमाडौँतिर। यहाँ मैले मास्क, ठुलो मास्क लगाएको छु, त्यही भएर भोइस पनि क्लियर आएको छैन होला है गाइज, मिलाएर सुनिदिनु होला है त। अघि नै त्यो मनोकामनाको गेटबाट है यो ब्रोको पछि पछि हिँडिरहेको छु, लास्ट रफ्तारमा कुदाउनु रहेछ ब्रोले। अनि म पनि लास्ट पछि पछि हिँडिरहेको छु कि उसको, ऊ अगाडि हिँड्यो भने मलाई पछि पछि हिँड्न सजिलो हुन्छ नि त, त्यो भएर है त गाइज। लङ रुटमा गाह्रो हुन्छ कि हाइवेमा चलाउन, ट्रकहरूले लास्ट च्यापिदिन्छ, म उसकै पछि पछि जान्छु है त, कहाँसम्म पुगिन्छ। गाइज अहिले चाहिँ हामी मलेखुमा आयो है। मलेखु कति हो गाइज, अब चाहिँ घाम देखिरहेछ। अब यो हुस्सुभन्दा अलिअलि तातो तातो भइरहेछ, बट खुट्टा चाहिँ लास्ट चिसो त चिसै भइरहेछ यार गाइज। अनि थकै पनि लाग्यो, बोल्न पनि मन लाग्दैन है गाइज भ्लगमा त थकै, ओइ मामफुरी थकै लाग्यो होला होइन। डेन्जर उडेको यार बाइक चाहिँ यार, के यस्तो खुट्टै फुत्किरहेको। आज चाहिँ 50 60 70को स्पिडमा हिँड्नुभएको छ हामी चाहिँ, 50 60 70 है, यस्तो जाडोमा पनि। यहाँबाट चाहिँ साढे एक घन्टा 2 घन्टामा पुगिन्छ गाइज। हजुर काठमाडौँ अझ कति किलोमिटर छ सर? हत्तेरिका। बिल बुक यहाँ डिकीमा छ, निकालौँ। हस्, thank you. आया चेकिङमा पऱ्यो गाइस, लास्ट ढाड दुख्यो यार। लास्ट रफ्तारमा आएको थिएँ यार, झ्याप्पै रोकिराख्यो अब।
के को गियर फुट्केर नि यहाँ अर्को टनल आइदिएर हेर्छ। के टनल आइदिएर हेत्तेरिका।